Hey guys, welcome back to my another new video. So आज भने म तपाईलाई रोमानिया सम्बन्धी केही नयाँ भिडियोहरू र कहिले अप्लाई गर्ने, अब अप्लाई गर्दाखेरि कति महिना लाग्छ र अब आउने 2026 मा चाहिँ तपाईको बेसिक स्यालेरी देखि लिएर तपाईको ड्युटी our कस्तो हुन्छ र कुन कुन सेक्टरमा तपाईहरुले अप्लाई गर्दाखेरि राम्रो पैसा कमाउन सक्नुहुन्छ र कम पैसामा तपाईहरुले कुन सेक्टरमा आउँदाखेरि बेस्ट हुन्छ, म तपाईलाई यो भिडियो अन्तर्गत रहेर सम्पूर्ण जानकारी दिने नै छु। आज म अलिकति डिफ्रेन्ट अलगै शैलीमा आएको छु। पहिले म एउटा रुममा बसेर तपाईहरुमा आउँथेँ भने अब चाहिँ म लाइक भ्लग टाइपमा चाहिँ तपाईहरुलाई इन्फर्मेटिभ भिडियोहरू बनाएर हाल्नेछु। सो कस्तो लाग्यो तपाईलाई यो इन्फर्मेटिभ भिडियो भ्लग टाइपमा राम्रो लाग्छ अथवा रुममा बसेर रुमबाट चाहिँ तपाईलाई इन्फर्मेटिभ भिडियोहरू प्रदान गर्दा कुन तपाईलाई सही लाग्छ, मलाई चाहिँ कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। सो आउनुस् भिडियोलाई सुरुवात गरौँ। रोमानियाको सिजन लगभग लगभग सकिने क्रममा छ, किनभने अब चाहिँ तपाईको फेब्रुअरीबाट अथवा यही डिसेम्बर लास्टबाट नै जनवरीसम्म तपाईको चाहिँ अब हिउँ पर्न जान्छ। यो जनवरीदेखि चाहिँ तपाईको हिउँ पर्न सुरु हुन्छ। हिउँ पर्न थालेपछि विभिन्न सेक्टरहरू चाहिँ अब बन्द हुने गर्दछ। बन्द भइसके पछाडि चाहिँ अब तपाईले अप्लाई कहिले गर्दाखेरि चाहिँ ठिक हुन्छ त? अब हिउँ पर्ने हुन्छ अनि धेरै ठाउँबाट काम पनि बन्द हुन्छ, आउटडोर कामहरू बन्द हुन्छ। कस्तो खालको कामहरू तपाईले गर्दाखेरि चाहिँ बेस्ट हुन्छ त तपाईले, अनि कस्तो खालको कम्पनीमा चाहिँ तपाईले अप्लाई गर्दाखेरि तपाईको लागि बेस्ट हुन्छ, अनि बेसिक स्यालेरी चाहिँ अब कहिलेबाट बढ्छ त, अनि कुन कम्पनीमा तपाईले अप्लाई गर्दाखेरि ठिक हुन्छ। अफ सिजन लागेसँगै विभिन्न ठाउँमा चाहिँ अब आउटडोर कामहरू जस्तै एग्रिकल्चरको कामहरू सबै बन्द हुने तर्खरमा छ। एग्रिकल्चरको कामहरू अब बन्द हुँदैछ भने तपाईँ एग्रिकल्चरमा चाहिँ अहिले अब प्रोसेस नगर्नुहोला, किनभने एग्रिकल्चरमा धेरै काम हुँदैन, थोरै काम हुन्छ। दोस्रो कुरा तपाईँको 6 महिना मात्रै, 6 महिना 7 महिना मात्रै एग्रिकल्चरमा काम हुन्छ अनि बाहिर गाह्रो हुन्छ चिसोमा गर्नको लागि। अनि त्यसै गरी यो तपाईँको म्युनिसिपालिटीको काम हुन्छ, बाहिरको फोहोरहरू उठाउने, त्यस्तो कामहरू गर्दा पनि तपाईँलाई एकदमै गाह्रो हुन्छ, किनभने अब चिसो याममा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसै गरी पैसामा चाहिँ तपाईँको यो आउटडोर कामहरूमा अब पैसा राम्रै हुन्छ, बट के गर्ने चिसोले गर्दा अलिकति सकिँदैन। त्यही भएर यो म्युनिसिपालिटीको काम भयो अनि ग्लोबोको कामहरू भयो, यो कामहरूमा पनि अलिकति गाह्रो नै हुन्छ। सो तपाईहरुले यो काममा पनि अब चाहिँ अप्लाई नगर्नु होला। यदि अप्लाई गरिहाल्नु भयो भने पनि पछि गएर तपाईले चेन्ज गर्नु होला त्यो काम चाहिँ। नयाँ मान्छेहरू जति पनि अहिले रोमानियाको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ उहाँहरूले चाहिँ सबैभन्दा बेस्ट अप्सन चाहिँ कुन रहन्छ भने तपाईँ 2026 मा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, किनभने त्यतिखेर कन्ट्र्याक्ट पनि नयाँ कन्ट्र्याक्ट आउँछ। नयाँ कन्ट्र्याक्ट आइसके पछाडि चाहिँ त्यसमा चाहिँ नयाँ नै स्यालेरी जोडिने हुन्छ। जुन अहिले 4050 बेसिक स्यालेरी छ रोमानियाको, त्यो स्यालेरी नयाँ स्यालेरीमा एड भएर तपाईँको कन्ट्र्याक्टमा आउनेछ, यति बेसिक स्यालेरी भनेर आउँछ। अहिले तपाईँले अप्लाई गर्नुभयो भने, अहिले तपाईँले रोमानियाको लागि प्रोसेस थाल्नुभयो भने तपाईँको पुरानो नै बेसिक स्यालेरी 4050 लेईमा चाहिँ तपाईँले कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ भने 2026 मा तपाईँले अप्लाई गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको नयाँ स्यालेरी अब कति तोक्छ, 100-200 रोन जति चाहिँ एड गरेर चाहिँ नयाँ कन्ट्र्याक्ट चाहिँ तपाईँले साइन गर्न पाउनुहुन्छ। सो त्यही भएर चाहिँ मैले चाहिँ अब जति पनि साथीहरू रोमानिया आउन खोज्दै हुनुहुन्छ उहाँहरू चाहिँ 2026 मा नै अप्लाई गर्नुहोस्, बरु जनवरीमै गर्नुहोस्। 2026 मा अप्लाई गर्दा चाहिँ तपाईँहरूको लागि बेस्ट अप्सन हुनेछ। अनि त्यसै गरी कुन कुन सेक्टरमा चाहिँ तपाईँहरूले अप्लाई गर्दाखेरि बेस्ट हुन्छ त? अब तपाईँहरूले सिजन अफ सिजन, अब आउटडोर इन्डोर, अब बाह्रै मास चल्ने कामहरू चाहिँ के के हुन् भने पछाडि एउटा चाहिँ तपाईँको वेयर हाउसको काम भयो, जुन काम चाहिँ तपाईँको 12 मास नै हुन्छ। अनि दोस्रो चाहिँ यो सुपर मार्केटहरूको भयो, तेस्रो चाहिँ रेस्टुरेन्ट लाइनहरू भयो, यो डोनारको यस्तो केबाबहरू हुन्छ नि, जुन कचाकुचुक आइटमहरू हुन्छ, त्यस्तोमा पनि पिज्जाको पिज्जारिया अनि यो फ्रुतेरिया यस्तो यस्तो टाइपको चाहिँ काममा चाहिँ तपाईँले अप्लाई गर्नुभयो भने बाह्रै मास तपाईँको काम हुन्छ।
अब एग्रिकल्चरमा तपाईँहरूले प्रोसेस थाल्नुभयो भने एग्रिकल्चरमा चाहिँ 6 महिना 7 महिना, बढीमा चाहिँ 8 महिना काम हुन्छ। त्यस पछाडि 4-5 महिना चाहिँ यत्तिकै नै बस्नुपर्ने हुन्छ। सो त्यहाँनिर चाहिँ अलि गाह्रो नै हुन्छ। त्यही भएर एग्रिकल्चरमा काम पनि अलि गाह्रो नै हुन्छ, अलि बुझेर मात्रै एग्रिकल्चरमा लाउनु होला। एकदम काम पनि हार्ड हुने। अनि चिसोको महिना चाहिँ एकदमै चिसो हुने, किनभने अब रोमानियामा 1-2 महिना पछाडि अब लगभग 1-1.5 महिना धेरै छैन, 1-1.5 महिनाभित्रैमा अब हिउँ पर्न सुरु हुन्छ, लगातार हिउँ पर्छ, एकदमै चिसो हुन्छ। आउटडोर कामहरू बन्द हुन्छ, कन्स्ट्रक्सन वर्कहरू पनि सबै बन्द हुन्छ। यो म्युनिसिपालिटीको कामहरू त लगभग चलिरहेकै हुन्छ, तर एकदमै कठिन हुन्छ चिसोमा बाहिर काम गर्दाखेरि एकदमै गाह्रो हुन्छ। त्यही भएर यदि तपाईँहरू नयाँ आउन चाहनुहुन्छ, तपाईँ रोमानिया आउन खोज्दै हुनुहुन्छ भने कृपया इन्डोर काममा लगाउँदाखेरि अलिकति दुई पैसा कम भए पनि तपाईँको बाह्रै मास काम हुन्छ अनि त्यसले चाहिँ रिकभर गरिहाल्छ, बुझ्नुभयो नि। त्यही भएर अब आउने जति पनि नयाँ साथीहरू हुनुहुन्छ एट फर्स्ट 2026मा अप्लाई गर्नुहोला, बरु जनवरीमै अप्लाई गर्नुहोला, तर 2026मा अप्लाई गर्नुहोला। अहिले गर्नुभयो भने पुरानै स्यालेरीमा चाहिँ तपाईँले कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ। भोलि तपाईँ रोमानिया आइसके पछाडि पनि अब पुरानै स्यालेरीमा तपाईँले साइन गर्नुभयो भने पछाडि के थाहा अब कम्पनी कस्तो पर्छ, त्यही पुरानो नै स्यालेरी दिन सक्छ। त्यही भएर 2026मा तपाईँले साइन गर्नुभयो भने नयाँ स्यालेरीको साथ कन्ट्र्याक्ट तपाईँले साइन गर्न पाउनुहुन्छ। भोलि केही गरी रोमानिया पुगिसके पछाडि त्यो कम्पनीले तपाईँलाई त्यो नयाँ तोकिएको स्यालेरीमा तपाईँले कन्ट्र्याक्ट साइन गर्नुभएको थियो, दिएन भने पनि तपाईँले केस गर्न सक्नुहुन्छ अथवा उसँग लड्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँको बेसिक स्यालेरी चाहिँ कति रहन्छ त? जस्तो हाम्रो पुरानो बेसिक स्यालेरी चाहिँ 4050 लेई थियो भने पछाडि त्यसमा चाहिँ तपाईँको इन्क्लुडिङ ट्याक्स हुन्थ्यो। त्यसै गरी लगभग अधिकांश आउने भनेको सप्लाई कम्पनीमा हो, तिनीहरूले आफैले अकोमोडेसनको अनि मेल टिकटको त्यसैमा काटेर चाहिँ लगभग तपाईँको 2500 2600 त्यस्तै त्यस्तै हाराहारीमा दिन्थ्यो भने पछाडि अब चाहिँ 200-250 रोन चाहिँ एड भएर चाहिँ 2026मा चाहिँ स्यालेरी चाहिँ बढेर आउँदैछ भने पछाडि त्यही तपाईँको बेसिक स्यालेरी चाहिँ तपाईँको हातमा आउने भनेको नर्मल्ली 3000 लेई हो। सो त्यो कन्सेप्टलाई दिमागमा राख्नु होला। उसले चाहिँ 4000 4500 जति पनि बेसिक स्यालेरी भनेको छ त्यो चाहिँ तपाईँको हातमा आउँदैन, तपाईँको काटेर सबै कुरा गरेर लास्ट पाउने भनेको 3000 लेई हो, जुन यहाँ मान्छेहरूले सबैले ट्याक्स काटिसकेपछि ट्याक्स काटेपछि पाउने रकम हो। त्यो चाहिँ तपाईँहरूले ध्यान पुगाएर आउनु होला, किनभने पहिले तपाईँहरू पुरा क्लियर कुरा बुझेर आउनु हुँदैन, पछि यहाँ आइसके पछाडि मलाई दुःख भयो, मलाई यस्तो भयो, यति पैसा भनेको थियो, एजेन्सीले ठग्यो, यो गर्यो ऊ गर्यो भनेर गुनासो पोख्नुहुन्छ। त्यही भएर पहिले नै तपाईँले जुन ठाउँबाट अप्लाई गरिराख्नु भएको छ, जुन ठाउँबाट अप्लाई गर्ने हो त्यो ठाउँमा गएर चाहिँ पहिले नै भन्नुहोला, यो मेरो जुन तपाईँले भनिराख्नु भएको छ 4000 4500, अब 2026मा कति घटबड हुन्छ त्यो हेर्नु होला। त्यही अनुसारले चाहिँ यति तपाईँले भन्नुभयो, यसमा चाहिँ के हो, यो मैले पाउने पैसा हो कि यसमा चाहिँ including tax, mail ticket, accommodation सबै जोडेर चाहिँ यो टोटल हो कि मैले पाउने रकम चाहिँ यति हो भनेर चाहिँ क्लियर कुरा गर्नु होला है त। हस् त साथीहरू, आजको लागि यति भन्दै म तपाईँहरू माझबाट छुट्टिन्छु। धेरै दिनपछि आयो, कहाँ गयो भन्नु होला। अब कामको व्यस्तताको कारणले कहिले फुर्सद मिल्छ कहिले मिल्दैन। सो म टाइम हुँदाखेरि म तपाईँहरूमाझ आउने नै छु, यसरी नै भिडियोहरू बनाएर इन्फर्मेटिभ भिडियोहरू लिएर आउने नै छु। कस्तो लाग्यो तपाईँलाई भिडियो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अब कुन टाइपको भिडियो तपाईँलाई मनपर्छ, पार्कतिर यसरी भ्लग टाइपको इन्फर्मेटिभ भिडियो मनपर्छ अथवा रुममा बसेर तपाईँलाई इन्फर्मेसन प्रदान गरेको राम्रो लाग्छ, मलाई कमेन्टमा गएर कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ म तपाईँहरूमा छुट्टिन्छु। हस्त नमस्ते, जय नेपाल, जय रोमानिया।